कार्यक्रम चलाउँथे, सिधा कुरा उहाँको उद्देश्य थियो। प्रधानमन्त्रीसँग सधैँ भेटघाट गर्ने हैसियत भइसकेपछि मानिस त्यो शक्तिको लोभबाट कहिल्यै बाहिर निस्कन सक्दैन। मैले पनि चिनेको थिएँ देशका प्रधानमन्त्रीलाई, मैले पनि बालुवाटारमा।
दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ विशेष खबरका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। दर्शकबिन नेपालको राजनीतिक यति बेला निकै नै खैलाबैला र उथल पुथलको स्थितिमा रहेको छ। नेकपाका नेताहरू एकले अर्कालाई नाङ्गो बनाउँदै दौडधुपमा चलेका छन्। प्रचण्ड पक्ष विरुद्ध यति बेला केपी शर्मा ओली लास्टै आक्रामक भएर निस्किएका छन्। यति गाली बेइज्जती त विपक्षी दलले पनि गर्न भ्याएका थिएनन्। यी गाली बेइज्जत र हानाहान आफ्ना आफ्ना गुट कार्यकर्तालाई त ठिकै होला, तर नेपाली आम नागरिकहरूको लागि भने यो नाङ्गो नाच हेर्नु कि आँखा चिम्लिनु जस्तो लाजमर्दो विषय भएको छ। आफ्नो व्यक्तिगत स्वार्थ पुरा नभएपछि देशलाई सङ्कटमा फसाउने ओली र प्रचण्ड दुवै नालायक हुन् भनेर आम जनताहरूले यति बेला भनिरहेको अवस्था छ। यिनीहरूलाई फेरि पनि जिताएर देशको अर्को एक दशक भविष्य खतरामा नपार्नु होला भन्दै प्रचार प्रचार गर्ने नेपाली जनताहरू पनि कम देखिएका छैनन्। देश कोरोनाको महामारीमा छ, जनताहरू भोक भोकै मरिरहेका छन्। देश बनाउन हिँडेकाहरू केही सडकमा पलेटी मारेर न्याय खोज्दैछन् भने केही पाँच तारे होटलबाट भाडामा युवाहरू ओसार पोसार गरेर उखान टुक्का भर्दै हिँडिरहेका छन्। यही हो भने देशले नेताको प्रधानमन्त्रीको जिम्मेवारी यही हो। अझै पनि युवाहरूले नचेतेर यिनैकै भाषण र उखान टुक्कामा पटर र टाली पड्काउने र आफ्नो भविष्य अन्धकार बनाइरहने भने नेपाल कहिले पनि सुध्रिने छैन। दर्शकबिन यसैबीच नेकपाका नेताहरू एकले अर्कालाई नाङ्गो बनाउने दौडमा देखिएका छन्। पोल खोलाखोल गरेर लाग्छ अब हामी युवाहरूले भ्रष्टाचारको हिसाब खोज्न त्यति मेहनत गर्नु पर्दैन, कम्युनिस्टको पतन आफ्नै अहंकारले हुन्छ भन्थे। अब नेपालमा त्यसको बाटो पनि तय भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् राजनीतिक विषयसँग सम्बन्धित जानकारी लियौं। उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पार्टी अध्यक्षको पार्टीको साधारण सदस्यता समेत रहन लायक नभएको दावी गरेका छन्। बिहिबार सिन्धुपाल्चोकको खाँडी चौरमा आयोजित जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डको तरङ्गित भइरहने र अस्थिर प्रवृत्तिका कारण नेकपा अहिलेको अवस्थामा आइपुगेको आरोप लगाएका छन्। प्रचण्डको तरङ्गित स्वभावको कारणले पार्टीको अहिलेको अवस्था आइपुगेको छ। नेकपाको नवौं अधिवेशनबाट निर्वाचित अध्यक्ष र महासचिव रहेको पार्टी नै आधिकारिक हुन्छ उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा नै आधिकारिक पार्टी भएको दावी गरेका छन्। आफूहरूले बोकेको झण्डा नै पार्टीको आधिकारिक भएको कार्यकर्तालाई विचलित नहुन पनि आग्रह गरेका छन्। पार्टीको आधिकारिकता प्राप्त गर्नका लागि केही समय कुर्नुपर्ने र त्यसपछि सूर्य चिन्ह आफूहरूकै हुने बताएका छन्। प्रचण्डले प्रधानमन्त्री ओली विरुद्ध पेश गरेको अभियोग पत्र आरोप पत्र फिर्ता लिन तयार भई आगामी निर्वाचनमा एकै पार्टी भएर मिलेर जान प्रचण्ड तयार भएमा पार्टी एक भइरहने बताएका छन्। 19 पेजको अभियोग पत्र फिर्ता लिन र आगामी निर्वाचनमा सँगै जान प्रचण्ड तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने महत्त्वपूर्ण उनले बताएका छन्। पार्टीको विस्तारित केन्द्रीय समितिले नै महाधिवेशन र आगामी निर्वाचनको तयार गर्ने उनले बताएका छन्। दर्शकबिन उनको यो भनाइरहेको छ कि प्रधानमन्त्री केपी शर्मा ओली माथि लागेको अभियोग पत्र फिर्ता गरे प्रचण्डसँग सँगै मिलेर पार्टी एकता गर्ने तथा निर्वाचनमा गएर अरबौं पैसा जनताको पैसाहरू खर्च गर्ने समेत उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच अमेरिकामा निकै नै दुःखद घटना घटेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समर्थनको हिंसात्मक प्रदर्शनमा मृत्यु हुनेको संख्या 4 पुगेको छ। वासिङटन डिसी महानगरीय प्रहरीका अनुसार हिंसात्मक प्रदर्शनमा प्रहरीको गोली लागि एकजना मृत्यु भएको थियो। बाँकी 3 जनाको मेडिकल इमर्जेन्सीका कारण मृत्यु भएको डिसी महानगरीय प्रहरी प्रमुख रोबर्ट कन्ट्रीले बताएका छन्। प्रहरीका अनुसार अहिलेसम्म जनालाई नियन्त्रणमा लिएको छ। तीमध्ये 47 जनालाई कर्फ्यू उल्लङ्घन गरेको आरोपमा पक्राउ गरिएको छ। ट्रम्प समर्थकले गत नोभेम्बरमा भएको चुनाव रद्दको माग गर्दै सुरु गरेको प्रदर्शन हिंसात्मक झडपमा परिणत भएपछि वासिङटनमा 15 दिन सङ्कटकाल लगाइएको छ। जनवरी 20 मा जो बाइडेनले राष्ट्रपतिका रूपमा शपथ ग्रहण गर्दैछन्, त्यसको एक दिन पछिसम्म सङ्कटकाल लगाइएको हो। त्यहाँको पछिल्लो अवस्थाबारे वासिङटनकी मेयर मुरियल बेउसेनले भनिन्, धेरै मानिसहरू हतियारसहित बाहिर निस्किएका छन्। उनीहरूले हिंसा भट्काउनुका साथै तोडफोड गरिरहेका छन्। उनीहरूले रसायन फ्याँकिरहेका छन्, इँटा बोतल हान्ने र बन्दुक बोकेर प्रदर्शन गरेका छन्। उनीहरूको हिंसात्मक क्रियाकलाप अहिले पनि जारी रहेको बताएकी छिन्। दर्शकबिन, यति बेला अमेरिकी संसदमा बाइडेनको जितलाई प्रमाणित काम गर्ने काम भइरहेको छ। सदन इलेक्ट्रोनिकल भोटको गन्ती भइरहँदा 81 क्यापिटल हिल्समा भिडले आक्रमण गरेको थियो। बीचमा रोकिएको मतगणना अहिले पनि जारी रहेको छ। अहिलेसम्म बाइडेनको पक्षमा आएको 244 इलेक्ट्रिकल भोट गन्ती भएको छ भने ट्रम्पको पक्षमा 157 भोट प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा ओली पक्षीय केन्द्रीय सदस्य समेत रहेका महेश बस्नेतले प्रधानमन्त्री ओलीको कदम संवैधानिक भएको दावी गरेका छन्। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम विरुद्ध भ्रम फैलाएको भन्दै उनले संविधानमै भएको व्यवस्था अनुसार संसद विघटन बनाएको बताएका छन्। नेकपाको रुकुम पश्चिममा भएको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता बस्नेतले संसद विघटनलाई आश्चर्यजनक घटना मान्न नहुने तर्क गरेका छन्। 5 वर्ष कार्यकाल भएको संविधान सभा 4 वर्षमा विघटन भएको हो। उनले भने 5 वर्ष कार्यकाल रहेको यो संसद 3 वर्षमा विघटन भएको, यसैले यो हो आश्चर्यको विषय होइन उनले बताएका छन्। 5 वर्षमा आफै सकिनुपर्ने संसद 3 वर्षमा सकिनुलाई अनौठो मानिएको भन्दै उनले लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन भएकाले निर्वाचनका लागि संसद विघटन भएको जिकिर समेत गरेका छन्। प्रचण्ड, माधव नेपाल र झलनाथ खनालले पार्टी फुटाएको भन्दै नेता बस्नेतले कार्यकर्ताहरूलाई केही माछा मरेकामा चिन्ता नगर्न समेत आग्रह गरेका छन्। खोला सुके पनि चिन्ता नगर्नुहोला, खोला बगिरहेको छ, खोलामा अरू माछा आउँछन्, मरेका माछाप्रति हामीले चिन्ता गर्नुहुन्न उनले कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच यता वामदेव गौतमले अविश्वास प्रस्ताव दर्ता आउनु अघि नै प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। राष्ट्रिय सभा सदस्य एवं नेकपा उपाध्यक्ष वामदेव गौतमले अविश्वास प्रस्ताव आउँदैछ भन्ने थाहा भएपछि प्रधानमन्त्रीले राजीनामा नदिएर पार्टी एकता जोगाउने अन्तिम अवसर गुमाएको बताएका छन्। पार्टीबाट अविश्वासको प्रस्ताव लगिँदैछ भन्ने थाहा पाएपछि प्रधानमन्त्रीले राजीनामा दिएको भए पार्टी एकता जोगिने उनको तर्क रहेको छ। राष्ट्रिय सभाको सातौं अधिवेशनमा बैठकमा बोल्दै गौतमले प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा विघटन गर्दा आफूलाई कुनै जानकारी नदिएको गुनासो समेत गरेका छन्। उनले अविश्वास प्रस्ताव दर्ता गराउने पक्षले पनि आफूलाई जानकारी नदिएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले यति बेला देश संकटमा र पार्टी फुटेको समेत उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता संसद विघटन विरुद्ध विवेकशील पार्टीले विरोध स्वरूप ऐना प्रदर्शन गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोध गर्दै विवेकशील साझाले माइतीघर मण्डलमा पुस 24 गते अर्थात् भोलि बिहान 10:30 बजे ऐना देखाएर विरोध प्रदर्शन गर्ने बताएको छ। दर्शकबिन, 70 करोड घोटालाको आरोप खेपिरहेका पूर्व मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य गोकुल प्रसाद बास्कोटाले कसैको मन्त्रणमा देश विरुद्ध तानाबाना बुन्ने काम गरे प्रचण्ड फर्किए भने राजनीतिक शक्ति संघर्ष कष्टकर बन्ने बाटोतर्फ जाने निश्चित भएको बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा एक पोस्ट सेयर गर्दै उनले यस्तो बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको उपचार सफल होस्, शुभकामना, तर कसैको मन्त्रणमा देश विरुद्ध तानाबाना बुन्ने काम गरेर दाहाल फर्के भने राजनीतिक शक्ति संघर्षले कष्टकर बाटो समाउने निश्चित भएको भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकबिन, दशकौं यो देशलाई भ्रष्टमा चुमलुम पारेका यी बुढा नेताहरूलाई अब तपाईहरूले भोट दिने कि नदिने आफै पनि विचार गर्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी नै जोडिनुहोला भन्दै फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।